अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति महोदय, आमन्त्रित मित्रहरू, यस साधारण सभा, यस शुभप्रभा अब यो कोअपरेटिभ सहकारी संस्थासँग सम्बन्धित विभिन्न सम्बन्धित व्यक्तित्वहरू, समग्र यस कोअपरेटिभका परिवार मित्रहरूलाई म जय नेपालको नामले संयुक्त रूपमा अभिवादन गर्न चाहन्छु। आज यो अत्यन्त महत्त्वपूर्ण सहकारी संस्थाको 12औं साधारण सभामा मलाई आमन्त्रण गर्नुभएकोमा म आयोजक मित्रहरूलाई, यो सहकारी परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारी संस्था भनेको अत्यन्त महत्त्वपूर्ण एउटा संस्था हो, अत्यन्त महत्त्वपूर्ण चाहिँ विषय हो। सहकारी भनेको, सहकारी अङ्ग्रेजीमा कोअपरेटिभ भन्नुहुन्छ, कोअपरेसन, एक अर्कालाई कोअपरेसन गर्ने, एक अर्कालाई कोअपरेसन गर्ने, आफ्नो जीवन स्तरलाई सुधार गर्ने र एउटा कोअपरेटिभको एउटा प्रिन्सिपल पनि भनिन्छ, one for all, one for all and all for one. एकको लागि सबैले सहयोग गर्ने, सबैको लागि एकले सहयोग गर्ने। मूल कुरो यसको अर्थ के हो भने चाहिँ नि एकले अर्कालाई सहयोग गरेर चाहिँ नि आफ्नो चाहिँ नि जीवन उत्थान गर्ने, जीवन उत्थान गर्ने सहकारिताको सबभन्दा महत्त्वपूर्ण चाहिँ नि विषय चाहिँ नि त्यही हो। यो सहकारिताको महत्त्वपूर्ण विषय त्यही हो र एक अर्कालाई सहयोग गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, साथसाथै आय आर्जनका अवसरहरू सिर्जना गर्ने, जीवनस्तर सुधार गर्ने र खास गरेर चाहिँ नि यो सहकारी त्यसकारण महत्त्वपूर्ण हो। नेपालकै सन्दर्भमा भन्ने हो भने आजभन्दा चाहिँ नि धेरै अगाडि, आजभन्दा करिब 60-62 वर्ष अगाडि, 62-63 वर्ष अगाडि 2016 सालमा पहिले यो सहकारी सम्बन्धी कानुन बनेको बीपी कोइरालाको नेतृत्वको सरकारमा र नेपालमा पहिलो सहकारी संस्था भनेको अब चितवनमा हाम्रो एकजना गुरुङ नेता, काङ्ग्रेसी नेता हुनुहुन्थ्यो, उहाँकै नाममा एउटा सहकारी संस्था पहिलोपल्ट 2014 सालमा चाहिँ नि सिर्जना भएको र 2015-16 सालमा चाहिँ नि कानुन भयो अनि सहकारी संस्थाहरू निर्माण हुन थाले। पञ्चायतको समयमा चाहिँ नि सहकारीको नाममा साझा चाहिँ नि संस्था निर्णय साझाको नाम आयो, त्यो सरकारकै लगानी हुन्थ्यो त्यसमा। अब त्यस्तो अवस्था थियो, त्यसकारण सहकारीको त्यति विकास हुन सकेको थिएन यो पञ्चायती व्यवस्थाको समयमा। त्यसकारण 2046 सालको परिवर्तनपछि 2048 सालमा जब नेपाली काङ्ग्रेसकै नेतृत्वमा गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा अब चाहिँ नि सरकार बन्यो, त्यसपछि हामीले चाहिँ नि एउटा नयाँ कानुन 2048 सालमा सहकारी सम्बन्धी नयाँ कानुन बनायौँ। त्यस बखतमा सहकारी संस्थाको राष्ट्रिय चाहिँ नि अध्यक्ष दीपक बास्कोटा हुनुहुन्थ्यो, दीपक बास्कोटा हुनुहुन्थ्यो, पाँच थरका एकजना साथी। उहाँले, म योजना आयोगको उपाध्यक्ष थिएँ त्यस बखतमा, परामर्श गरेर चाहिँ नि अनि सहकारी कानुन, सहकारी सम्बन्धी कानुनको निर्माण भयो। त्यो कानुनको निर्माण भएपछि सहकारी यो सहकारी को चाहिँ सहकारी संस्थाहरूको यति विकास हुन थाल्यो। अहिले त नेपालमा चाहिँ नि कुल सहकारी संस्थाहरूको चाहिँ नि सङ्ख्या 30,000 भन्दा बढी छन्, 30,000 चाहिँ नि सहकारी संस्था नागिसकेको छन् र जम्मा चाहिँ नि सहकारी संस्थाका सदस्यहरू पनि 4.5 करोडभन्दा बढी भइसकेको छ। यसरी नेपालमा पनि चाहिँ नि अब त्यस बखतमा 2048 सालमा बनेको जो सहकारी सम्बन्धी कानुन थियो, त्यही कानुनको आधारमा चाहिँ नि यति सहकारीहरू सहकारी संस्थाहरू अब बढेको छन्। र हामीले 2048 सालपछि उदार अर्थनीति अपनायौँ। त्यो उदार अर्थनीति भनेको जुन ठाउँमा जुन विषय, जुन संस्थाको महत्त्व छ, जुन संस्थाले अब राम्रो चाहिँ व्यवस्था गर्न सक्छ, उसको विशेषता छ, त्यसलाई प्रमोसन गर्ने सहकारी अब सबै विषयहरू।
निजी क्षेत्रलाई विकास, निजी क्षेत्रको उपयोगिता हुने ठाउँमा निजी क्षेत्रलाई प्रमोसन गर्ने, सहकारीलाई को आवश्यकता पर्ने ठाउँमा सहकारीलाई प्रोत्साहन गर्ने, त्यसै गैर सरकारी संस्थालाई आवश्यक पर्ने ठाउँमा गैर सरकारी संस्थालाई विकास गर्ने, त्यस्तै गरेर चाहिँ नि तपाईँ स्वदेशी पुँजी पनि विदेशी पुँजी पनि प्रवर्धन गर्ने। अब सरकारले गर्नुपर्ने ठाउँमा, सरकारको आवश्यकता पर्ने ठाउँमा सरकारले लगानी वृद्धि गर्ने, सरकारको आय आर्जन बढाउने, ती सबै एउटा उदार अर्थनीति भयो। त्यही उदार अर्थनीतिका कारणले हरेक क्षेत्रमा विकास भएको छ। सरकारको भूमिका पनि निकै बढ्यो। त्यस बखतमा जम्मा सरकारको चाहिँ नि राष्ट्रिय आम्दानी जम्मा वर्षमा 12 अरबको राजस्व उठ्थ्यो। हामीले पहिलोपल्ट 2048 सालमा बजेट बनाउँदाखेरि कुल वार्षिक बजेट चाहिँ नि 12 अरब, के अरे कुल वार्षिक चाहिँ नि राजस्व चाहिँ नि 12 अरबको आम्दानी हुन्थ्यो। अहिले 1200 अरब आम्दानी हुन सक्ने, राजस्व हुन सक्ने अवस्था आइसकेको छ। यो उदार अर्थनीतिले गर्दाखेरि निजी क्षेत्रको पनि निकै विकास भयो, सहकारी क्षेत्रको पनि निकै विकास भयो, गैर सरकारी संस्था पनि विकास भयो। सरकारले गर्नुपर्ने काममा पनि, खास गरेर सामाजिक क्षेत्रमा पनि, त्यस्तै पूर्वाधारको विकासको क्षेत्रमा पनि सरकारको भूमिका निकै बढेको छ। यसले गर्दाखेरि जुन आर्थिक नीति हामीले अपनायौँ त्यसलाई आलोचना पनि कतिपयले केही पार्टीहरूले गरेका थिए। अहिले ती पार्टीहरूले पनि हामीले सुरु गरेको आर्थिक नीतिलाई सबैले स्वीकार गरेर चाहिँ नि अगाडि बढाएको छन् र देशमा चाहिँ नि जे जति विकास हुन सकेको छ त्यसकै कारणले हो। अब यसलाई पनि अझ थप सुधार गर्नलाई चाहिँ नि सुशासनको आवश्यकता छ, सुशासनको आवश्यकता छ। सुशासनमा सुधार गर्नुपर्ने चाहिँ नि अझ थप आवश्यकता छ। यसै सिलसिलामा अब जसरी अब तपाईँको चाहिँ नि सहकारी क्षेत्रमै पनि अब यो चाहिँ नि सेभिङ र क्रेडिट, अब चाहिँ नि बचत र ऋण सहकारी संस्थाहरूको सङ्ख्या बढेको छ। त्यो मात्रै पर्याप्त छैन, धेरै ठुलो सङ्ख्या चाहिँ नि बचत र सहकारी संस्थाहरूको चाहिँ नि सङ्ख्या निकै बढी छ, आधीभन्दा बढी त बचत र सहकारी संस्थाको। तर अन्य सहकारी क्षेत्रमा, अन्य क्षेत्रहरूमा पनि सहकारीको विकास हुनुपर्छ, सहकारीको विकास हुनुपर्छ। खास गरेर कृषिको क्षेत्रमा, श्रमिकहरूको क्षेत्रमा, अब कर्मचारीहरूको क्षेत्रमा पनि सहकारी आफ्नो आफ्नो सहकारी भनेको अब सबै एउटा कमन उद्देश्य लिएर, एउटा साझा उद्देश्य लिएर एकै वर्गका व्यक्तित्वहरू चाहिँ नि संलग्न भएर सहकारिताको विकास गर्ने हो। र मलाई खुसी लागेको छ यहाँहरूले जो सहकारी संस्था खोल्नु भएको छ, यो चाहिँ नि तपाईँको चाहिँ नि शुभप्रवा अब 12औं वर्ष भइसकेको छ, अत्यन्त महत्त्वपूर्ण। अब यहाँहरूको चाहिँ नि हामीले अहिले प्रतिवेदन पनि सुन्यौँ, त्यसबाट पनि जानकारी भयो, निकै विकास भएको छ, निकै प्रगति भएको छ, निकै प्रगति भएको छ। यसमा चाहिँ नि अब तपाईँको गएको आर्थिक वर्षका रिपोर्टहरू पनि हामीले सुन्यौँ, त्यसमा चाहिँ नि बचत पनि निकै बढेको छ, लगानी पनि निकै बढेको छ, वार्षिक आम्दानी पनि निकै बढेको छ, वार्षिक खर्च पनि निकै बढेको छ, त्यस्तै गरेर चाहिँ नि नाफा पनि निकै बढेको छ र साथसाथै चाहिँ नि अब सरकारलाई बुझाउनु पर्ने कर पनि बढेको छ। यसले गर्दाखेरि चाहिँ नि यसलाई राम्रो चाहिँ नि भएको हुनाले उहाँहरूलाई चाहिँ नि खुसी हामी प्रकट गर्दछौँ र अझ थप विकास हुँदै जाओस्, थप उन्नति हुँदै जाओस् भन्ने चाहिँ नि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यसै सिलसिलामा आज जो जो व्यक्तित्वहरू पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो विभिन्न क्षेत्रमा, अब यहाँ अब जसरी तपाईँको अब बचत पनि बढ्यो, लगानी पनि बढ्यो, हरेक क्षेत्रमा चाहिँ नि बढिरहेको छ र चाहिँ नि जुन जुन क्षेत्रमा चाहिँ नि जसले विशिष्ट योगदान पुर्याउनु भएको छ, विशिष्ट चाहिँ नि योगदान पुर्याउनु भएको छ, विशिष्ट व्यक्तित्व पुर्याउनु भएको छ, यस वर्षमा उहाँहरूलाई पनि उहाँहरू पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। उहाँहरूलाई पनि अब बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै यो चाहिँ नि सहकारी संस्थाको अब विकास उन्नति थप हुँदै जाओस् र साथै अब चाहिँ नि हामीले सहकारी संस्थाको लगानी गर्दा पनि लगानी लगानी पनि चाहिँ खास गरेर चाहिँ प्राथमिकताको क्षेत्रमा अगाडि बढाउनुपर्छ र मलाई पुरा विश्वास पनि छ प्राथमिकताको क्षेत्रमै हो। आय आर्जनहरू बढाउनको लागि, रोजगारी बढाउनको लागि नेपालको चाहिँ एउटा साँच्चीकै ठुलो चाहिँ आधार भनेको कृषिको क्षेत्र हो। कृषिमा व्यवसायीकरण बढाउनु जरुरी छ, कृषिमा व्यवसायीकरण बढाउनु जरुरी छ। त्यस्तै कटेज उद्योगहरू, कटेज साना उद्योगहरू, घरेलु उद्योगहरूको विकास, कृषिमा त्यसका वनका चाहिँ र मेटेरियल्सहरूमा आधारित उद्योगहरू,
पठाएको छैन नि त मेरो मोबाइलमा। छैन नि त पठाएको। होइन, कहाँ हो यार होइन।
स्वदेशी कच्चा पदार्थहरूलाई उपयोग गरेर चाहिँ अगाडि बढ्ने, विकसित विकास हुने उद्योगहरू, व्यवसायहरूलाई अगाडि बढाउने, कृषि व्यवसायहरूलाई अगाडि बढाउने र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायहरूलाई अगाडि बढाउने, जसले गर्दाखेरि रोजगारी पनि बढोस्, चाहिँ ग्रामीण विकास पनि हुन सकोस् र आय आर्जनका अवसरहरू पनि बढ्न सकोस्, यसैमा अगाडि बढोस् भन्ने मेरो चाहिँ कामना व्यक्त गर्छु।
म होइन, मान्छे
शुभकामना व्यक्त गर्दै यहाँहरूलाई चाहिँ यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोले आमन्त्रण भएको अवसरमा फेरि धन्यवाद ज्ञापन गर्दै यहाँहरूको चाहिँ भविष्यमा अझ प्रगतिको कामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
शुभकामना र मन्तव्यका लागि आजका यस समारोहका प्रमुख अतिथि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिने कार्यक्रम रहेको छ। म शुभप्रवा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका।